नमस्कार सम्पूर्ण साथीहरूलाई, आज पनि म तपाईहरुलाई दैनिक जस्तो नेप्सेको डिटेल एनालाइसिस र अपडेट प्रस्तुत गर्दैछु। मार्केट बढ्दो क्रममा छ। आज पनि लगभग 5-6 पोइन्टले चाहिँ मार्केट बढेको छ। अबको यात्रा के होला, मार्केट कस्तो होला र विशेष गरेर आज फाइनेन्स सेक्टरमा एकदमै धमाका भएको छ। फाइनेन्स सेक्टर एकदमै राम्रो वृद्धि भएको छ, लगभग ओभरअल सेक्टरै 5-5.5% बढेको छ। अब त्यो के होला त्यसको बारेमा चर्चा गर्नेछौँ, अरू सेक्टरहरूको पनि एनालाइसिस गर्नेछौँ र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको जुन कमेन्ट छ त्यो कमेन्टको आधारमा मैले तपाईहरुले सोध्नुभएको स्टकहरूको पनि एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुले हिजो कमेन्ट गर्ने साथीहरूले चाहिँ भिडियो पुरा हेर्नुहोला, किनभने तपाईहरुको कमेन्ट बिस्तारै म पढ्नेछु र त्यसको एनालाइसिस गर्नेछु। र आजको भिडियोमा जुन जुन साथीहरूले कमेन्ट फर्स्टमा गर्नुहुन्छ उहाँहरूको पालो भोलिको भिडियोमा आइहाल्छ है। त्यसकारणले थोरै धैर्यता लिएर तपाईहरुले भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। र ओभरअलमा मार्केट के भएको छ, राम्रो पोजिटिभ भएको छ। तपाईले हेर्नुहुन्छ भने 2653 आएर मार्केटले क्लोजिङ दिएको छ। एकदमै आक्रामक वृद्धि पनि छैन, बिस्तारै बढेको छ, तर एकदमै सस्टेनेबल तरिकाले बढेको छ है। मार्केट एकदम दिगो तरिकाले बढेको छ, यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिन सक्छौँ। अब ओभरअलमा मार्केट के भयो त्यो कुराहरू हेरौँ। जस्तो आज हेर्नुहुन्छ भने मार्केट 2653मा क्लोजिङ दिएको छ, लगभग 6.5 अङ्कले चाहिँ मार्केट बढेको छ। र सबभन्दा पोजिटिभ कुरा के भने भोल्युम चाहिँ राम्रो आएको छ, लगभग 6.5 अर्बको भोल्युम आएको छ। हिजो अलिकति भोल्युम कम थियो, तर आज भोल्युम चाहिँ एकदमै राम्रो आएको छ है। भोल्युम चाहिँ एकदमै पोजिटिभ भएको छ। र आज विशेष गरेर नेप्सेमा केही करेक्सन हुन खोजे पनि आज फाइनेन्स सेक्टरले चाहिँ समग्र नेप्सेलाई नै घट्न दिएन। लगभग ओभरअल फाइनेन्स इन्डेक्स मात्रै तपाईँको लगभग 5% हाराहारीमा बढेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क बढेको छ। आज माइक्रो फाइनेन्स पनि केही पोजिटिभ भएको थियो। हिजो जुन माइक्रो फाइनेन्सको न्युज आएसँगै माइक्रो फाइनेन्समा पनि केही पोजिटिभ भएको थियो। यसरी गर्दाखेरि चाहिँ आज विशेष गरेर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कले नेप्सेलाई घट्न दिएन। इन्टरडेमा केही करेक्सन हुँदै मार्केट बढेको थियो र लास्टमा मार्केट पोजिटिभ भयो। र यो सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्नेछु। अब फर्स्टमा म सधैँजसो हाम्रो नेप्सेको एनालाइसिस गर्छु है त। अहिले मार्केटमा के भएको छ भन्दा जब ट्रेन्ड रिभर्स गरेर मार्केट माथितिर बढ्दै क्रममा आज पनि के भएको छ, बढेर गएको छ। हुन त तपाईँले यहाँ देख्दाखेरि रेड क्यान्डल देख्नुभयो होला, रेड क्यान्डल किन बन्यो भन्ने कुरा नि भयो होला। हिजोको क्यान्डलमा पनि मैले भनेको थिएँ यो रेड किन बनेको छ भनेर। आज ओपनिङै हाईबाट भएको थियो, लगभग 23 अङ्कले बढेर मार्केट ओपनिङ भएको थियो सुरुमा ओपनिङ हुँदा। त्यो कारणले गर्दाखेरि चाहिँ रेड भएको मात्र हो, तर मार्केट चाहिँ 6 अङ्कले बढेको छ, मार्केट हरियाली नै थियो र 2653मा मार्केटले क्लोजिङ दिएको छ। अब इन्डिकेटरबाट हेरौँ हामी। फर्स्टमा सधैँजसो इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि के छ भन्दा 20 र 50 दिनको मुभिङ एभरेजभन्दा 20 दिनको भन्दा माथि छ। अब भोलिको दिनमा यो 50 दिनको मुभिङ एभरेज जुन येल्लो लाइन तपाईँले देख्न सक्नुहुन्छ, यो लाइनबाट केही सामान्य केही रेजिस्टेन्स लिन सक्छ। अर्थात् 2675मा मार्केटले 75को रेन्जतिर चाहिँ केही रेजिस्टेन्स लिन सक्छ त्यहाँ पनि है। लिएछ भने पनि त्यसलाई चाहिँ हामीले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ। मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ। रेगुलर हेर्ने साथीहरू तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ, फलो गर्नुभएको छ भने तपाईँहरूलाई थाहै छ। र भोलि यदि यो 2675 भन्दा माथि नै सस्टेन हुन्छ, माथि नै क्लोजिङ बेसिसमा क्लोजिङ दिन्छ भने चाहिँ नेप्सेमा अझ राम्रो खालको माहौल चाहिँ क्रिएट हुन सक्छ, भोल्युम पनि बढ्दो क्रममा देखिन्छ। अब जस्तो अब तपाईँले अरू इन्डिकेटर जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डको भन्दा माथि छ। अबको तत्कालको टार्गेट भनेको नि लगभग 2700 माथिको टार्गेट चाहिँ राख्न सकिन्छ, अप्पर ब्यान्ड अथवा 2700 प्लसको टार्गेट राख्न सकिन्छ। यो बिचमा खासै ठुलो करेक्सन आउँदैन, आयो भने पनि इन्ट्राडेमा आउने अनि पछि रिकभर हुने हुनसक्छ। त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा माथि छ। अबको टार्गेट पिभोटबाट हेर्नुहुन्छ भने 2730 सम्मको राख्न सकिन्छ, 2700 प्लसबाट 2730 सम्मको नेप्सेमा सर्ट टर्म टार्गेट है फेरि। अनि त्यस पछाडि चाहिँ अनि मेजर रेजिस्टेन्ट एरिया भनेको 2780 छ, अनि त्यसलाई चाहिँ त्यस पछाडिको सेकेन्ड टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ। अहिलेलाई चाहिँ 2730को रेन्जसम्मको टार्गेट चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ नेप्से अन्तर्गत है त। अब ओभरअलमा हेर्नुहुन्छ भने म्याग्डीले बुलिस क्रस ओभर दिइसकेका हो हैन, म्याग्डीबाट चाहिँ हामी बुलिस हुन सक्छौँ।
अब हरेक इन्डिकेटरले मार्केटलाई के दिएको छ, मैले हिजो अस्तिकै भिडियोमा भनेको थिएँ बाई सिग्नल जेनेरेट छ होइन। आरएसआई पनि 50 भन्दा माथि छ, आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, लगभग बुलिस सेन्टिमेन्टमै छ मार्केट भन्ने बुझ्छौँ। त्यस कारणले गर्दा ओभरअल सबै कुराबाट चाहिँ मार्केट पोजिटिभ छ, भोल्युम पनि राम्रो बढेको छ। अब एकै दिन धेरै बढ्ने फेरि ऱ्यापिडली घट्ने भन्दा यसरी बिस्तारै बढ्दै गएको चाहिँ एकदमै राम्रो मानिन्छ, पोजिटिभ मानिन्छ, त्यस्तै अनुसार चाहिँ मार्केट बढेको छ है त। अब हाम्रो सधैँ जसो म तपाईँलाई एउटा इन्फर्मेसन दिन्छु र हाम्रो एनालाइसिस सुरु गर्छु। हाम्रो क्लासको बारेमा, हाम्रो क्लास बेलुका 8 बजे रनिङ भइराखेको छ। अब भोलि पर्सिबाट पनि अर्को नयाँ ग्रुप स्टार्ट हुँदैछ, फ्रेस ग्रुप टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ, क्लास अनि ट्रेडिङ ग्रुपमा चाहिँ रहन सक्नुहुन्छ। अब यो बुल मार्केटमा कसरी कमाउने, कहाँनिर किन्ने, कहाँनिर बेच्ने तपाईँहरूले जान्नै पर्ने हुन्छ। त्यो सिक्नका लागि पनि तपाईँहरूलाई यो क्लास चाहिँ महत्त्वपूर्ण हुनेछ। अब त्यसको लागि तपाईँले यहाँनिर चाहिँ मलाई म्यासेज गर्नुहोला अथवा पर्सनल मेरो फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँ अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। अब फर्दर एनालाइसिसतिरै जाउँ। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो रेजिस्टेन्स ब्रेक गरिसकेको थियो होइन। यो रेजिस्टेन्स ब्रेक गरिसके पछाडि यसले यो जोनलाई पनि, यो रेजिस्टेन्सको जोनलाई पनि ब्रेक गरेर माथि नै सस्टेन छ भनेपछि 2650 भन्दा माथि नै छ भनेपछि मार्केटमा ओभरअल सेन्टिमेन्ट चाहिँ बुलिसमै छ, पोजिटिभमै छ। र अर्को कुरा पनि मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ, यसले यो डबल बटम पनि बनाएको थियो, डबल बटमको पनि के भएको छ, लगभग ब्रेकआउट छ है। यो डबल बटमको ब्रेकआउट गरिसकेको छ भनेपछि हामी केमा छौँ भन्दा बटममा आएर यस्तो खालको बुलिस प्याटर्न बन्छ भने त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै सुनौलो खरिद अवसरको रूपमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। यसले 2640 भन्दा माथि नै छ। यदि ऱ्यापिडली आज 2640 त्योभन्दा तल आइदिएको भए चाहिँ अलिकति सेन्टिमेन्ट पोजिटिभ नहुन सक्थ्यो। ओभरअलमा अहिले के छ भन्दा 2650-53मा छ भनेपछि ओभरअल सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, हामी बुलिसै हुन सक्छौँ। अब यो बेलामा किन्नलाई खासै ढिला गर्नु पर्दैन, तपाईँहरूले धेरै सोच्नु पर्दैन। अहिले जुन सेक्टरहरूमा राम्रो ट्रेड चलिराखेको छ त्यो सेक्टरहरूमा चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अझ नेप्सेलाई मात्रै आधार बनाउनु भन्दा पनि सेक्टर अनुसार पनि तपाईँले हेरेर के गर्न सक्नुहुन्छ भन्दा बाई अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा लगभग 0.5 50%मै आएको छ अहिले होइन। जति घटेको थियो त्यसको 50% रिकभर गरिसकेको छ। अब यहाँबाट पहिलो टार्गेट भनेको मैले अघि नै भनिहालेँ, लगभग 2730सम्मको पहिलो टार्गेट राख्न सकिन्छ र त्यस पछाडिको भनेको 2780 पहिलाको जुन एकदमै सुपर रेजिस्टेन्स एरिया छ त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ है। अब त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको त यो राख्न सक्छौँ। अहिलेलाई हामीले 2730 हाराहारीको टार्गेट चाहिँ राख्न सक्छौँ। यो रेन्जको टार्गेट चाहिँ हाम्रो पहिलो टार्गेट चाहिँ 2730सम्मको टार्गेट हाम्रो नेप्सेमा रहन्छ है त। अब म तपाईँहरूलाई सेक्टरको पनि एनालाइसिस गर्छु। आज एकदमै राम्रो बढ्न सफल भएको सेक्टर भनेको फाइनान्स। मैले धेरै पहिलाबाट तपाईँहरूलाई भिडियो बनाउँदा पनि भनिराखेकै छु होइन। अब तपाईँहरूले फाइनान्स चाहिँ एउटा राम्रो सेक्टर हो ट्रेडको लागि भनेर आज पनि फाइनान्समा के बनायो, एउटा बुलिस माराबोजु क्यान्डल बनायो। फाइनान्समा एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखियो है। अब तपाईँले हेर्नुहुन्छ भने यसले अब सर्ट टाइम फ्रेममा पनि यहाँबाट हेर्नुहुन्छ भने यो लेभललाई चाहिँ के गर्यो त फाइनान्सले भन्दा ब्रेकआउट दिएको छ। ल हेर्नुहोस्, यो रेजिस्टेन्टको लाइनलाई पनि ब्रेकआउट दिएर फाइनान्स आज बढेर गएको छ। अझ यसलाई एकचोटि रिफ्रेस गरौँ है त। त्यस कारणले गर्दाखेरि फाइनेन्समा चाहिँ अभियसली एउटा राम्रो खालको मोमेन्टम चाहिँ क्रिएट भएको छ साथीहरू होइन। अब आज मार्केट अझै केही घट्थ्यो होला, तर चाहिँ फाइनेन्सले चाहिँ घट्नै दिएको थिएन। आज फाइनेन्स त इन्टरडेमा त अझ धेरै बढेर गएको थियो होइन। ल हेर्नुहोस्, फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यसलाई ब्रेकआउट गरेर पनि यो रेजिस्टेन्टको लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ भनेपछि फाइनेन्समा राम्रै खालको मोमेन्टम चाहिँ देखिराखेको छ है। अब यहाँबाट हेर्नुहुन्छ भने 0.38 को रेन्जमा छ। अब पहिलो हाम्रो रेजिस्टेन्स एरिया फाइनेन्सको भनेको कतिमा छ, 3400मा, 3400को रेन्ज। अनि त्यस पछाडि भनेको पहिलाको हाई अथवा 3800सम्मको हामीले के गर्न सक्छौँ, टार्गेटहरू राख्न सक्छौँ फाइनेन्समा है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि फाइनेन्समा चाहिँ ल हेर्नु ठ्याक्कै बाई जोन चाहिँ दिएको छ। बोलिन्जर ब्यान्डमा पनि हेर्नुहुन्छ भने बाई जोन दिएको छ होइन।
ल हेर्नुहोस्, अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि 40 माथि क्रस गरिसकेको छ। सबै इन्डिकेटरहरूले फाइनेन्सलाई पनि हामीलाई के दिएको छ, बाई सिग्नल दिएको छ। अब यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूसँग भएको स्टकहरू प्लस तपाईँले अलि लो प्राइसतिर भएको फाइनेन्सहरू, धेरै नबढेको तर बढ्न रेडी भएको फाइनेन्सहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ। आज मात्रै भोल्युम पनि एकदमै राम्रो आएको छ, राम्रो भोल्युमसहित फाइनेन्सले एउटा ब्रेकआउट दिएको छ है। फाइनेन्समा तपाईँले हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकआउट छ, लगभग एकदमै पोजिटिभ। धेरै पछाडि फाइनेन्सले मिडल ब्यान्डको ब्रेकआउट दिएको थिएन, अहिले चाहिँ दिएको छ भनेपछि फाइनेन्समा एकदमै राम्रो सेन्टिमेन्ट छ, जुन मैले यहाँभन्दा अगाडिदेखि तपाईँहरूलाई बताउँदै आएको छु हैन। मेरो भिडियो तपाईँहरू रेगुलर हेर्नुहुन्छ भने अभियसली तपाईँहरूलाई थाहा छ है। त्यसकारणले तपाईँ पनि ट्रेड गर्न खोज्नु भएको छ भने स्टप लस राखेर फाइनेन्स सेक्टर पनि तपाईँहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै आज राम्रो बढ्न खोजेको डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो हैन। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि हेरौँ। जुन सेक्टर जसरी घटेको छ नि त्यो सेक्टर त्यसरी नै रिकभर गर्छ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि ऱ्यापिडली डाउनफल आएको थियो, अहिले ऱ्यापिडली पुल ब्याक दिइसकेको छ। भिसेप रिकभरी भन्छ नि, हो त्यस्तो भिसेप रिकभरी चाहिँ दिएको छ। ल हेर्नुहोस् है, यहाँबाट ऱ्यापिडली खस्यो, फेरि अब ऱ्यापिडली जाँदैछ हैन। त्यस कारणले गर्दाखेरि जुन सेक्टरमा बढी पेनिक हुन्छ नि त्यही सेक्टरले चाहिँ लिडिङ गर्छ। अब यसमा पनि के छ, तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डको ब्रेकआउटमै बसेको छ, ब्रेकआउट दिएर माथि बसेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि स्ट्रङ बाइङ सेन्टिमेन्ट छ है। तपाईँहरूलाई मैले भनिरहेको छु, हिजैबाट भनिरहेको छु, तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ है। तपाईँ हाम्रो भिडियोमा रेगुलर हुनुहुन्छ भने तपाईँहरूले बेच्ने टाइम पनि थाहा पाउनुहुनेछ, किन्ने टाइम पनि थाहा हुनेछ, मैले तपाईँहरूलाई बताइराखेको हुनेछु। त्यस कारणले गर्दा तपाईँहरूले पनि अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गरेर राख्नुहोला है त। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँको के देखियो त भन्दा डेभलपमेन्ट ब्याङ्कमा लगभग यो 0.23 को रेन्जलाई पनि 0.38 को रेन्जलाई पनि ब्रेक गरेर माथि छ भनेपछि अब 50%तिर छ। अनि त्यस पछाडि 618 सम्मको पहिलो टार्गेट र पहिलाको हाईसम्म हामीले के गर्न सक्छौँ भन्दा डेभलपमेन्ट ब्याङ्कलाई पनि होल्ड गर्न सक्छौँ। आफूसँग छ भने एकुमुलेसन गर्दै जान सक्छौँ। आज पनि बढ्दै गर्दा भोल्युम पनि बढेको छ डेभलपमेन्ट ब्याङ्कको है त। एउटा खालको चाहिँ राम्रो सेन्टिमेन्ट चाहिँ देखियो। अब त्यस्तै आज राम्रो अर्को बढेको सेक्टर, दुईटा सेक्टर भइहाल्यो। अनि आज हिजो एकदमै ऱ्यापिडली बढेको थियो, आज अलिकति कम बढेको एउटा हाइड्रो पावर सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त साथीहरू। हाइड्रो पावर सेक्टरलाई अब हाइड्रो पावर सेक्टरमा पनि तपाईँको ब्रेकआउटमै सस्टेन छ ल हेर्नुहोस्, भनेपछि स्ट्रङली सेन्टिमेन्ट यसमा पनि छ है। ल हेर्नुहोस्, यो रेन्जलाई के गर्यो, ब्रेकआउट गर्यो, तर सामान्य के करेक्सन भए पनि त्योभन्दा माथि नै छ। ब्रेकआउटमै सस्टेन गर्नु भनेको झन् स्ट्रङली बाइङ सेन्टिमेन्ट हो। त्यहाँनिर चाहिँ स्ट्रङली बायरहरूले एकदमै होल्ड गरिराखेका छन् भन्ने अर्थमा बुझिन्छ। हाइड्रो पावरमा पनि अब दिनदिनै बढ्छ भन्ने छैन, केही समय रिटेस्ट गर्छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने 1 2 3 4 5 दिन, 4 5 दिन, 4 5 दिन राम्रो बढिसकेको हाइड्रोमा केही सामान्य करेक्सन आएछ भने पनि तपाईँले त्यसलाई खरिद अवसरको रूपमा, किन्ने अवसरको रूपमा चाहिँ तपाईँले लिँदा हुन्छ। हाइड्रो पावरमा पनि मोमेन्टम चाहिँ राम्रो छ, पहिलाको रेजिस्टेन्स लेभललाई पनि ब्रेक गरेर माथितिर बसिराखेको छ हैन। अझै पनि तपाईँले हेर्नुहुन्छ भने अप्पर ब्यान्डतिरै छ हैन। तपाईँले क्यान्डल हेर्नुहुन्छ भने अप्पर ब्यान्डतिरै बनिराखेको छ। आरएसआईबाट हेर्नुहुन्छ भने 60 भन्दा माथि नै छ, बुलिस जोनमा छ भनेपछि हामी हाइड्रो पावर सेक्टरमा पनि डराउनु पर्ने अवस्था कति पनि छैन है। त्यस कारणले यसमा पनि पोजिटिभ भएको छ। र आज अर्को बढेको सेक्टर भनेको माइक्रो फाइनेन्स पनि बढेको थियो, जुन माइक्रो फाइनेन्सलाई अहिले राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेर अलिकति केही लचकता माइक्रो फाइनेन्सहरूले पनि अरू सेक्टरहरूमा डिभेन्चर बोन्डहरूमा पनि लगानी गर्न पाउने भन्ने कुराहरूसँगै एउटा चाहिँ जुन अलिकति सर्कुलर जारी गरेको छ त्यसले पनि केही पोजिटिभ इम्प्याक्ट पारेको हुनसक्छ र अहिले माइक्रो फाइनेन्स पनि केही बढ्दो क्रममा देखिएको छ है। अब यसरी माइक्रो फाइनेन्स बढ्दै जाँदा अहिले माइक्रो फाइनेन्सको इन्डेक्स भनेको 5000मा छ। अबको टार्गेट इन्डेक्स भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग 5200 देखि तपाईँको लगभग 5275, 70, 75को जोनसम्म चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई पनि हामीले हेर्न सक्छौँ। यसमा पनि अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स त लियो, भोलिको दिनमा अप्पर ब्यान्डबाटै ब्रेकआउट दिएर माथि सस्टेन हुन्छ भने चाहिँ थप हामी के हुन सक्छौँ, माइक्रो फाइनेन्समा पनि पोजिटिभ हुन सक्छौँ है। यसरी हेर्दाखेरि ओभरअलमा के देखियो त भन्दाखेरि मार्केट चाहिँ पोजिटिभ देखियो, नेप्से पनि बुलिस ट्रेन्डमा देखियो र कतिपय सेक्टरहरू जस्तै अहिले सेक्टरहरू रोटेट भइरहेको छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, कहिले फाइनेन्स बढ्छ, कहिले डेभलपमेन्ट ब्याङ्क बढ्छ, कहिले हाइड्रो बढ्छ, सेक्टरहरू रोटेट हुँदै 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 चलिराखेको छ। यो भनेको बुल चाहिँ एकदम बलियो भएर अगाडि बढ्दैछ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ है। कुनै एउटै मात्रै सेक्टर बढ्दै जाने हो भने पनि त्यसलाई चाहिँ बुलको लिड गर्न सक्दैन र सबै सेक्टरहरू लिडिङ गर्दै गर्दै जान्छ भने त्यसबाट हामी चाहिँ थप के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। र हिजोको भिडियोमा जुन जुन साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई अब म तपाईँहरूलाई दिँदैछु। र आजको भिडियोमा तपाईँहरूले जुन जुनजना साथीहरूले कमेन्ट गर्नुहुन्छ तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा गर्ने प्रयास गर्नेछु। कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। लगभग 109वटा कमेन्ट मात्रै आएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना साथीहरू लगभग 178 जनाले लाइक गर्नुभएको छ, धेरैजना साथीहरूले मन पराइराख्नु भएको छ। तपाईँहरूले पनि लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरू है त। ल अब म कमेन्ट पढ्छु, यहाँ के के आएको छ छैन। एउटा कमेन्ट आएको छ अपी भन्नुभएको छ साथीले, अपी हेरौँ है त। ल अपीलाई हेरौँ है। र तपाईँहरूको पालो हिजोको कमेन्ट गर्नुभएको साथीहरूले वेट गर्नु होला है, तपाईँहरूको पालो आउँछ। अपीमा पनि राम्रो अपट्रेन्डमा छ, ट्रेन्ड रिभर्स भइराखेको छ। अपीमा त झन् एउटा मैले हिजो नै भनिहालेँ तपाईँहरूलाई, के गरेको छ भन्दा डबल बटम बनाएको छ। ल हेर्नुहोस्, डबल बटमको ब्रेकआउट छ भनेपछि डराउनु पर्दैन, होल्ड गर्नु होला। अपीको अबको टार्गेट भनेको 315सम्मको टार्गेट चाहिँ तपाईँले स्ट्रङली टार्गेट राख्न सक्नुहुन्छ अपीमा है। अहिलेलाई चाहिँ होल्ड गर्नु होला, अपी राम्रै सेन्टिमेन्टमा छ। त्यस कारणले thank you भन्नुभएको छ। What about SIFC भन्नुभएको छ। ल एसआइएफसीलाई पनि एकचोटि हेरिहालौँ है त, एसआइएफसी है। अब एसआइएफसी आज त झन् फाइनेन्स सेक्टर एकदमै धमाका बढ्यो, ओभरअलमै 5% जतिले फाइनेन्स बढाएको छ भनेपछि एसआइएफसी पनि बढेर गएको छ। अब एसआइएफसीको सेलिङ टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट तपाईँले एसआइएफसीलाई हेर्नुहुन्छ भने लगभग 675सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट एसआइएफसीमा राख्न सक्नुहुन्छ है। बिस्तारै बढ्दो क्रममा छ। अब एउटा ट्रेन्ड रिभर्स गरेर फेरि पनि माथि जान खोजेको छ। तपाईँले 675सम्मको सेलिङ टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको 700 प्लसको राख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को साथीले जियुएफएल 642को डब्लुएसिसी भन्नुभएको छ, जियुएफएल है। ल जियुएफएल है, जियुएफएल ल हेरौँ है त, जियुएफएलमा के छ। जियुएफएलमा पनि राम्रो सेन्टिमेन्ट दिएको छ, भर्खरै मात्रै अहिले मिडल ब्यान्डको ब्रेकआउट दिएको छ हैन, एकदमै पोजिटिभ सेन्टिमेन्टमा छ। अहिले 695मा छ। एटलिस्ट पनि तपाईँले लगभग अब बढ्दै जाँदा यसको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 745सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि पनि राख्न सक्नुहुन्छ है। सर्ट टर्मको लागि भनिरहेको छु मैले, फेरि बुलमा त अझ धेरै माथि जाला, हजार हजार प्लस पनि जाला। अहिलेलाई चाहिँ लगभग 740सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट जियुएफएलमा हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस पछाडि जेबिएलबीको बारेमा सर भन्नुभएको छ, जेबिएलबी जीवन विकास लघुवित्त है त। अब जेबिएलबी अहिलेलाई चाहिँ केही साइडवेज जस्तो प्याटर्नमा बसिराखेको छ हैन। हुन त यसले सपोर्ट एरियाबाट फर्केको हो, बिस्तारै अब हायर लो बनाएर माथि जान्छ कि जस्तो देखिएको छ हैन। अब यहाँबाट गयो भने अब लगभग 1470सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ जीवन विकास लघुवित्तमा है। अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ। लघुवित्तहरूमा पनि केही पोजिटिभ माहौल चाहिँ देखिन्छ कि जस्तो छ। तपाईँले 1470सम्मको टार्गेट चाहिँ जेबिएलबीमा राख्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर, पिएफएल र आरएलएफएल एनालाइसिस भन्नुभएको छ। ल पिएफएल हेर्छु है साथीहरू, पिएफएल। ल अब पिएफएलमा पनि राम्रो खालको पुलब्याक दिएको छ पिएफएलमा, हेर्नु त। अब ऱ्यापिडली यहाँबाट जसरी घटेको थियो पिएफएल त्यसरी नै फेरि बढ्ने कोसिसमा छ। अबको पहिलो टार्गेट भनेको तपाईँको 645 है, पिएफएलको फर्स्ट सेलिङ टार्गेट भनेको 645 र त्यस पछाडिको टार्गेट भनेको त लगभग 760 अथवा त्योभन्दा माथिसम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अब फाइनेन्सहरू ओभरअल फाइनेन्स इन्डेक्सै बढिराखेको छ, अझै बढ्दै गयो भने चाहिँ त्यो लेभलको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ है त।
त्यस पछाडि एमबिजेसी भन्नु दिनु भन्नुभएको छ। एमबिजेसी हेरौँ है त, एमबिजेसी तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नु है साथीहरू, तपाईँहरूको पनि पालो आउँछ। एमबिजेसी, अब एमबिजेसीमा के देखियो त भन्दाखेरि यसले पनि लगभग डबल बटम बनाएर यहाँबाट माथि गएको छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको एमबिजेसीमा 370को फर्स्ट सेलिङ टार्गेट तपाईँले एमबिजेसीमा राख्न सक्नुहुन्छ है। 370को टार्गेट चाहिँ हेर्नु होला फर्स्टमा है। लौ न सर युपिसिएल हेर्नु पर्यो, 500 किता लिएर बसेको छु भन्नुभएको छ। युपिसिएल है त, युपिसिएल है साथीहरू। अरू साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्नु होला है। युपिसिएलमा पनि अहिले राम्रै सेन्टिमेन्ट छ। अहिले यो हाइड्रो पावरमा अलिकति केही करेक्सन आएको कारणले गर्दाखेरि यसमा पनि करेक्सन देखिएको, तर अबको यसको टार्गेट भनेको 320 सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्नुहोला, ट्रेन्ड राम्रै देखिएको छ होइन, ओभरअल ट्रेन्ड पनि राम्रो छ, मेजर माइनर ट्रेन्ड पनि राम्रै छ, तपाईँहरूले होल्ड गर्नुहोला युपिसिएललाई। 320 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। गुरु नमस्कार, एमपिएफएल भन्नुभएको छ है। एमपिएफएल हेरौँ है त, एमपिएफएल। अब एमपिएफएलमा पनि के छ, मल्टिपर्पज फाइनेन्समा पनि राम्रो खालको वृद्धि छ होइन, ऱ्यापिडली बढेको छ। अबको टार्गेट भनेको 830 सम्म चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ है। एमपिएफएलमा 830 सम्मको टार्गेट चाहिँ तपाईँले राख्नुहोला एमपिएफएलमा। एमपिएफएलमा हेर्नुहुन्छ भने पनि लगभग त्यो लेभलसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। Mandu sell target for mid term 1-2 महिना भन्नुभएको छ मान्डुको। ल मान्डु हेरौँ है त। ल मान्डु अहिले चाहिँ साइडवेज प्याटर्नमा देखिएको छ। तपाईँले मिड टर्मको भन्नुभएको छ, लगभग 1060 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। लगभग 1060 एरियासम्म चाहिँ तपाईँले यो रेन्जसम्मको टार्गेट चाहिँ मान्डुमा राख्न सक्नुहुन्छ साथीहरू है। अहिले चाहिँ साइडवेज प्याटर्नमा छ, केही समय धैर्यता चाहिँ राख्नु होला। अब इन्सुरेन्समा कुन बाई गर्दा हुन्छ भन्नुभएको छ, जिएफसिएलको बारेमा एनालाइसिस प्लिज भन्नुभएको छ। जिएफसिएल हेरौँ है त, जिएफसिएल है साथीहरू। अब जिएफसिएलमा पनि पोजिटिभ नै छ हैन। जिएफसिएलले पनि एउटा बटम बनाएर, डबल बटम बनाएर त्यहाँबाट फर्किएको छ। लगभग आज 5% भन्दा माथिको ग्रो देखिएको छ जिएफसिएलमा। अब तपाईँले हेर्नुहुन्छ भने यहाँबाट एउटा करेक्सन दिएको हो जिएफसिएलले, भर्खरै ब्रेकआउट दिएको छ भनेपछि अबको टार्गेट भनेको लगभग 960 सम्मको टार्गेट चाहिँ तपाईँले जिएफसिएलमा फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्नु होला है जिएफसिएलको केसमा। अब एसकेबिबिएल सासको टार्गेट प्लिज भन्नुभएको छ। एसकेबिबिएल हेरौँ है त, एसकेबिबिएल। अब एसकेबिबिएल पनि साना किसान अहिले 822मा छ हैन। यसले पनि लगभग एउटा यो रेन्जमा चाहिँ सपोर्ट लिएर फर्केको हो एसकेबिबिएल हैन। अबको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 870 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 870 सम्मको टार्गेट चाहिँ एसकेबिबिएलमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड गर्नुहोला है। त्यस्तै अर्को साथीले गुड एनालाइसिस सर भन्नुहुन्छ, thank you so much. NRIC भन्नुभएको छ, एकचोटि एनआरआइसीलाई पनि हेरौँ है। एनआरआइसी अहिले कतिमा छ? 746को रेन्जमा छ हैन। अहिले यो रेन्जमा भनेको तपाईँले एभरेजिङ गर्नलाई थप्नको लागि राम्रो जोन हो है साथीहरू। यो सपोर्ट एरियामा छ, 725-30को रेन्ज भनेको सपोर्ट एरिया हो, तपाईँले किन्नका लागि राम्रो जोन हो भने अब यो बढ्दै जाँदा सेल टार्गेट हेर्नुहुन्छ भने 840-50 सम्मको टार्गेट तपाईँले एनआरआइसीमा थोरैमा पनि राख्न सक्नुहुन्छ है। ल त्यस पछाडि साहस 495को बाई भन्नुभएको छ। साहस हेरौँ है त, साहस हेरौँ है त साथीहरू। अब साहसमा के छ भन्दाखेरि आज केही घटेको छ, लगभग 10 पोइन्टले घटेको छ, 508मा छ। अब यो घटे पनि एउटा किन्ने अवसरको रूपमा तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट भनेको लगभग 575 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एटलिस्ट पनि यो रेन्जसम्मको टार्गेट चाहिँ 575 सम्मको टार्गेट तपाईँले साहसमा राख्न सक्नुहुन्छ है।
त्यस पछाडि साथीहरूले लेख्नु भएको छ भोलिबाट नेप्से बुम बुम भन्नुभएको छ। ल आरएलएफएल भन्नुभएको छ, आरएलएफएल पनि हेरौँ है त, आरएलएफएल है साथीहरू। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने पनि तपाईँले केही कमेन्ट नपढे पनि त्यही स्टक अरू साथीहरूकोबाट पढ्दा पनि एउटै कुरा हो, त्यस कारणले तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। जस्तो अब आरएलएफएलमा पनि राम्रो ट्रेन्ड रिभर्स भएको छ, यसरी बढ्दै गएर राम्रो ट्रेन्ड रिभर्स भएको छ। अबको तत्कालको सेलिङ टार्गेट आरएलएफएलको कतिमा राख्न सकिन्छ? लगभग 680 र त्यस पछाडिको टार्गेट भनेको 740सम्म चाहिँ राख्न सकिन्छ है साथीहरू, 740सम्मको राख्न सकिन्छ। अहिले हाइड्रो पावर सरी फाइनेन्समा राम्रो मोमेन्टम छ, तपाईँहरूले पनि वेट नै गर्नुहोला। जबसम्म यसले चाहिँ ट्रेन्ड रिभर्स गर्दैन तबसम्म चाहिँ हामीले वेट नै गर्नुपर्ने हुन्छ, आत्तिनु हुँदैन है। अब त्यस पछाडि साथीहरूले लेख्नु भएको छ एनजिपिएल भन्नुभएको छ है त, एनजिपिएल है। अब एनजिपिएलमा पनि हिजो केही मोमेन्टम देखिएको, आज केही करेक्सन आएको छ, आए पनि अब तपाईँको टार्गेट भनेको लगभग 310सम्मको टार्गेट तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ वेट गर्नुहोला, हाइड्रो पावरमा राम्रै मोमेन्टम छ, आत्तिनु पर्दैन। त्यस्तै अर्को युएसएचएल भन्नुभएको छ है, युएसएचएल। ल युएसएचएलमा पनि तपाईँको युएसएचएलमा चाहिँ प्रफिट छ भने केही प्रफिट बुक गर्दा हुन्छ है साथीहरू। यो 900को रेन्जमा यसको फर्स्ट सेलिङ टार्गेट थियो, त्यो टार्गेट पुरा गरेर केही करेक्सन देखिएको छ। तपाईँसँग नि छ र प्रफिटमा हुनुहुन्छ भने केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ युएसएचएलमा है। र अर्को साथीले सोध्नुभएको छ सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल है साथीहरू, तपाईँहरूले पनि फटाफट कमेन्ट गरिहाल्नुहोस् है। सिवाइसिएल अहिले केही साइडवेज र डाउन ट्रेन्डमा छ होइन। अब तपाईँले स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने 1500को रेन्जमा हो है, अब 1500को रेन्जमा हो र बढ्दै जाँदा अब तपाईँले सेल हेर्ने भनेको 1700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्नु होला है, होल्ड नै गर्नु होला सिवाइसिएलमा। त्यस्तै अर्को साथीले एसएफसिएल एभरेजिङ मिस भयो, 835को बाई थियो, अब के गर्ने भन्नुभएको छ। त्यही त एभरेजिङ त गर्नु पऱ्यो नि साथीहरू। एसएफसिएलले त आज त सर्किट लागेको छ होइन। एसएफसिएलमा लगभग हिजो पनि एक हिसाबले सर्किट लेभलमै कारोबार भयो, आज पनि सर्किट जस्तै लागेको छ, एकदमै राम्रो सेन्टिमेन्ट छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 790 है, सर्ट टर्म सेलिङ टार्गेट भनेको 790लाई चाहिँ एसएफसिएलमा हेर्न सकिन्छ है सर्ट टर्मको लागि। अनि त्यस पछाडि त पहिलाको हाईसम्म हामीले 1000सम्मको टार्गेट राखौँला, अहिलेलाई चाहिँ 790तिरको टार्गेट चाहिँ एसएफसिएलमा हेर्नु होला। भोल्युमहरू पनि राम्रो नै आएको छ। नमस्कार सर, मार्केटमा केही गुड न्युज आएको हो कि के हो हजुर भन्नुभएको छ। गुड न्युज होइन मार्केटमा, तर अब मार्केट नि अब धेरै नै घटेको कारणले अब त बढ्नुपर्ने छ नि त, ब्याड न्युज केही पनि छैन नि त होइन। त्यस कारणले बढ्नुपर्ने कारण चाहिँ धेरै कारणहरू छन् है। ल धेरैजना साथीहरूले माथि नै मैले गरिसकेको छु, जोशी भन्नुभएको छ, जोशी हेरौँ है। ल जोशीमा चाहिँ सेलिङ देखिएको छ, तपाईँलाई पनि प्रफिट छ भने मैले बारम्बार भन्दै आएको छु। अब जोशीमा केही सप्लाई चलिराखेको छ, तपाईँलाई पनि प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ अहिले तत्कालको लागि जोशीमा है। आजदेखि खुलेको राइट सेयर भर्नको लागि कस्तो होला? मसँग 100 किता थियो, बुक क्लोज हुनुभन्दा पहिले के त्योभन्दा बढी भरेर पाउन सक्छु? मेरो जिज्ञासा भन्नुभएको छ। तपाईँले पाउनुहुन्न है, तपाईँसँग जति छ त्यही पर्सेन्ट जति खुलेको छ त्यति नै पाउने हो, त्योभन्दा बढी भर्छु भनेर पाइँदैन है। राइट सेयर भनेकै तपाईँको अधिकार हो कि कतिमा अधिकार छ त्यति नै पाइने है। र सेयर भर्नका लागि भन्नुभएको छ, तपाईँले मेरो सेयरबाटै एप्लाई गर्न सक्नुहुन्छ है। एनजिपिएल भनिसकेँ मैले, एनएफएस पनि एकचोटि हेरौँ है त, एनएफएस हेरौँ है। एनएफएस पनि अहिले 1000कै रेन्जमा आएको छ। अब फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 1160 मैले बारम्बार हिजो अस्तिदेखि नै भनिरहेको छु। यो टार्गेटलाई चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्नु होला, त्यस पछाडि 1300 अनि त्यहाँबाट पनि बढ्यो भने चाहिँ 1500 माथिको टार्गेट राखौँला है एनएफएसमा। ओके, अनि त्यस पछाडि साथीहरूले लेख्नु भएको छ, धेरैजना साथीहरूले अप्पर तामाकोसी भनेर धेरै कमेन्ट गर्नुभएको छ। अप्पर हेरौँ है त।
अप्पर तामाकोसी अहिले साइडवेजमा छ, अपरमा खासै मोमेन्टम देखिएको छैन, अलिकति हाई क्याप भएको कारणले। एकदमै राम्रो बढेर गयो भने 230तिर चाहिँ यसको सेलिङ टार्गेट तपाईँले राख्नु होला है। 230लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ अप्पर तामाकोसीलाई चाहिँ हेर्नु होला है त। अप्पर भन्नुभएको थियो साथीहरूले। अनि त्यस पछाडि पिएफएल मैले भनिसकेँ, एनटिसी, जियुएफएल, आइएलआई भन्नुभएको छ। म एनटिसी हेर्छु है साथीहरू, एनटिसी ल। एनटिसीमा पनि अहिले सर्ट टर्मको लागि मोमेन्टम नभए पनि मिड टर्म लङ टर्मको लागि चाहिँ एनटिसी राम्रो छ है। यो रेन्ज भनेको तपाईँले किन्नै खोज्नु भएको छ एनटिसी राम्रो कम्पनी तपाईँलाई लाग्छ भने चाहिँ यो रेन्जमा चाहिँ बाई गर्नको लागि राम्रो जोन छ। तपाईँले 1000 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ अब छिटै पनि फर्स्ट सेलिङ टार्गेटको रूपमा। यसरी ओभरअलमा हेर्दा साथीहरू मार्केटमा एउटा नेप्सेमा राम्रो मोमेन्टम छ, भोल्युम राम्रो आएको छ। यस्तो बेलामा हामी किन्नलाई खासै डराउनु पर्दैन। तपाईँले सेक्टर हेरेर सेक्टर चुज गरेर तपाईँले किन्न सक्नुहुन्छ। र बेच्ने कसरी भनेर तपाईँले सिक्न खोज्दै हुनुहुन्छ भने हाम्रो यो फेसबुक पेजमा पनि र यो मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गरेर हामीसँग अनलाइन क्लासमा र हाम्रो पर्सनल ट्रेडिङ ग्रुपमा पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरेँ। भिडियोलाई एउटा लाइक गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।